नेपाल बीमा सङ्घका उपाध्यक्ष तथा लुम्बिनी जनरल इन्सुरेन्सका सिओ नुर प्रकाश प्रधान सर हुनुहुन्छ। म उहाँपट्टि जान चाहन्छु। सर, हामीलाई यो थ्रेट पनि छ साइबरको र बिमाको कुरा पनि निस्क्यो, के हामी यो बिमा गर्नको लागि बिमा कम्पनीहरू तयार छौँ त सर?
हजुर, यहाँहरू सबैलाई नमस्कार फेरि पनि मेरो। अब यसमा यसको लागि जुन अहिले जुन बजारमा जुन हाम्रो एक किसिमको आइटीको चाहिँ रिस्क बढिराखेको छ, यसको लागि र ब्याङ्कले जुन डिजिटलाइजेसन प्रक्रियामा जानुभएको छ, यसले गर्दा झन् ओपन भएको छ। अहिले भर्खर दिवस सरले भन्नुभयो यो साउथ एसियालाई फोकस छ भन्ने कुरो, किनभने हामी आइटीमा विक छौँ, त्यसले गर्दाखेरि यो झन् खतराको कुरा छ। र पहिलाको कति ऐतिहासिक उ हेर्ने हो भने यो जुन साइबर इन्सुरेन्स भन्ने कुरो 2015मा र इन्टरनेसनल रिस्क गभर्निङ काउन्सिलबाट सुरु भएको हो, स्विस रीबाट। यसले गर्दाखेरि यो अति आवश्यक भएर, ग्लोबली नै आवश्यक भएर यसलाई अगाडि सार्न खोजिएको छ र अहिलेको 5 वर्षको दौरानमा यो विकास भइसकेको छ र यो केही महँगो छ, त्यो अवश्य पनि हो। र अब जुन विषयवस्तु छ नेपालमा ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टरको कुरा, र यो ब्याङ्किङ सेक्टरमा यो रियलाइज हुनु पर्यो कि इन्सुरेन्स आवश्यक छ, किनभने रिस्क म्यानेजमेन्टमा विशेष फोकस पनि हुनु पर्यो। रिस्क म्यानेजमेन्ट भन्नाले हाम्रो 3-4 किसिमबाट म्यानेज गर्न सकिन्छ, जस्तो एभोइडेन्स, मिटिगेसन कम गरेर, एक्सेप्टेन्स र ट्रान्सफर। यो ब्याङ्किङ क्षेत्रको लागि किनभने ठुलो एमाउन्टमा हुने लस हुने सम्भावना रिस्क भएकोले गर्दाखेरि एभोइडेन्स पनि हुँदैन, मिटिगेसनबाट पनि काम चल्दैन र एक्सेप्टेन्सबाट पनि काम चल्दैन। मात्रै यसको transfer is the best solution. Transfer भन्नाले, रिस्क ट्रान्सफर भन्नाले इन्सुरेन्स कम्पनीबाट चाहिँ पोलिसी कभर गर्नुपर्छ। र अर्को तर्फबाट हेर्दाखेरि यो आर्थिक वित्तीय क्षेत्रमा ब्याङ्किङ र इन्सुरेन्स भन्ने कुरो एउटा कोइनको दुईवटा पाटो हो, हेड एन्ड टेल भने जस्तै। त्यस कारण यो अति आवश्यक छ सपोर्टको लागि। र यो रिस्क म्यानेजमेन्ट हाम्रो परिप्रेक्ष्यमा अति नै कमजोर छौँ। ब्याङ्किङ क्षेत्र मात्रै होइन, हाम्रो सोसियल सेक्टरमा पनि काठमाडौँको घर किन बिमा भएन भन्ने कुरो हामी रिस्कप्रति त्यति जागरुक छैनौँ। त्यसले गर्दाखेरि ब्याङ्किङ क्षेत्रले नै समयमै मार्ग अगाडि बढाउनु पर्यो। यसको लागि साइबर इन्सुरेन्सको कुरा, त्यसको लागि सुरक्षा प्रदान गर्नको लागि हामी तत्पर छौँ, अगाडि अगाडि नै छौँ र केही ब्याङ्कहरूमा हामीले अलरेडी अफर पनि गरिसकेका छौँ। र अघि भुवन सरले भन्नुभयो यो केही महँगो भएको कारणले हो कि यसमा यो चाहिँ किनभने हामीले सस्तो गरौँ भनेर हुँदैन। र अहिलेको इन्सुरेन्सको एउटा अलिकति नराम्रो पाटो भनेको अलिकति अन्डरस्ट्यान्डिङ नभएर पनि भएको छ। इन्सुरेन्स भन्ने कुरा जति सके सस्तोमा लिने भन्ने कुरा त्यो पनि नसोचौँ, किनभने कभर चाहिँ क्वालिटी रिइन्सुररबाट हुनु पर्यो। हामीले पनि केही केही अंश चाहिँ यहाँ रिटेन गरेर विदेशमा नै ठुला ठुला र क्वालिटी जसको चाहिँ ए रेटेड, बी रेटेड अलिकति राम्रो रिइन्सुररहरूलाई हामीले रिसेल गर्ने हो र उताबाट सेक्युरिटी लिने हो, जस्तै 80, 90%, 70%सम्म हामी त्यो लाइनमा जानुपर्ने हुनाले यसलाई सस्तो भयो भनेर सस्तो गर्नुपर्छ भन्ने कुरो पनि रहेन। र यो इन्टरनेसनल प्र्याक्टिसको आधारमा यो रिस्कको चाहिँ अहिले जोखिम यस्तो बढ्दो छ कि अहिले डिजिटलाइजेसनको चाहिँ प्रक्रियाले गर्दाखेरि मोबाइल एप्स भनौँ, इन्टरनेटको चाहिँ अब सिस्टम भनौँ, मनी ट्रान्सफरको यी सबै कुराले गर्दाखेरि झन् यति रिस्क ओपन भएको छ, जस्तो हालसालमै भएको थियो, चाइनिज टिमबाट चाहिँ ह्याक भएको थियो। अब त नेपालबाट नै त्यसको लागि ह्याक गर्नलाई, यो रिस्क क्राइम गर्नलाई नेपालमै आउनुपर्छ भन्ने छैन, विदेशमा बसेर नै नेपालको ब्याङ्किङ क्षेत्र, आर्थिक क्षेत्रलाई बिगार्न खोज्छन्, ट्रान्सफर गर्न खोज्छन्। जस्तै बङ्गलादेश ब्याङ्क, सेन्ट्रल ब्याङ्कको कुरा, अमेरिकासँग त्यस्तै किसिमको डिल भएको थियो लास्ट 16तिर, 2016तिर। त्यस्तो किसिमको ठुलो ठुलो रकम चाहिँ लस भयो भने, यो साइबर क्राइमको कारणले लस भयो भने अवश्य पनि यो बिमा क्षेत्रबाट नै अगाडि बढ्नुपर्छ, रिस्क ट्रान्सफर गरेर उहाँहरूले। बरु यसमा चाहिँ कुन लेभलको भन्ने कुरो चाहिँ हामीले पहिला आफ्नो आफ्नो आवश्यकता अनुसार सोच्नुपर्छ। जस्तो अब अहिले दिवस सरले नै भन्नुभयो, सायद लिमिटेसन पुग्दैन कि बिमा कम्पनीको भन्ने कुरा, त्यो होइन कि हामी जति पनि कभरअप गर्न सक्छौँ, उहाँहरूको लिमिटेसन पहिला भन्नु पर्यो र बिमा पोलिसीमा लिएको लिमिट अनुसारको उहाँहरूले कारोबार सञ्चालन गर्नु पर्यो टर्म्स एन्ड कन्डिसनमा रहेर। यति मात्र हो। जसले गर्दाखेरि रेटको कुरा चाहिँ अब इन्टरनेसनल बेस हुने हुनाले त्यो हामीले बाहिर हेर्नै पर्छ, सोध्नै पर्छ, बुझ्नै पर्छ। र यदि उहाँहरूलाई आवश्यक छ भने, आवश्यकता अति आवश्यक भइसक्यो, किनभने यहाँ पनि यो ह्याकिङको धेरै नोक्सानहरू भइसकेका छन् ब्याङ्किङ क्षेत्रमा। यो कतिपय इन्फर्मेसनहरू बाहिर नआएर पनि पब्लिस नभएर हो। त्यसले गर्दाखेरि यो अति आवश्यक छ। यो चाहिँ इमर्जिङ रिस्क हो। जति आइटीको डेभलपमेन्ट विकास हुँदै गयो, यो रिस्क परिधि बढ्दै जान्छ र भोलि हामी यस्तो अवस्थामा पुग्छौँ, यो समयमा हामीले रिस्क म्यानेज गर्न सकेनौँ भने इन्सुरेन्सको तर्फबाट पनि यसलाई हामी प्रयासरत छौँ, किनभने उहाँहरूलाई बुझाउन खोजिरहेछौँ, गर्न खोजिरहेछौँ र तैपनि यसको डिलिङ चाहिँ अगाडि बढेको छैन। इन्सुरेन्सको कभरेजको सिस्टम यसको लागि अति आवश्यक छ भन्ने मेरो अनुरोध। धन्यवाद।